Hello guys, welcome to my challenging vlog guys. आज चाहिँ हामी जाँदैछौँ डोल्पा सेफोक्सन र तालदेखि जान चाहिँ धेरै टाइम लाग्छ गाइज। बस आएको थियो, त्यो बस पनि छुट्न लागिसक्यो होइन। अहिले हामी माथिबाट गाउँदेखि झरिरहेका छौँ, त्यही भएर बस पनि छुट्न लागिसक्यो यार, ऊ पारी आइसक्यो। हेरौँ के हुन्छ गाइज, आजको यात्रा के कस्तो हुन्छ हेरौँ गाइज। साथ सपोर्ट दिनु होला हजुरहरूले, हजुरहरूकै आशा छ। यस्तै हो, हिँडिरहेको छौँ गाइस। यो चाहिँ तिनजनाको एकदम बवाल तरिकाले।
हेलो।
त्यो भाइहरूले के बोल्दैछन्? यस्तै हो गाइस। ल देखिएन भने आउँछ। कहाँसम्म जान्छ हजुर? डोल्पा, कुन डोल्पा दुनैसम्म जान्छ? हो सिट छ हो। ल हेलो गाइज, हामी चाहिँ डोल्पाको गाडीमा फाइनली बसिसकेका छौँ होइन। तर सिट नपाएर गाह्रो छ गाइज होइन। यसै के हेर्नु सक्नुहुन्छ, यसमा बसेर हिँड्दैछु। एकदम प्याक छ गाडी गाइज पुरै होइन। हेरौँ म चाहिँ कति कठिन हुन्छ यो यात्रा हाम्रो है यस भिडियोमा। ल हेर्नुहोस् साथीहरू चाहिँ पछाडि पछाडि बसेका छन्। यो एउटा सौगात भाइ चाहिँ यहीँ बसेको छ। सामान पनि यस्तै हालेका छौँ गाइस, एकदम कोलियामा नि पुरा फुल छ क्या गाइस सामान। त्यही भएर आजको यात्रा एकदम बवालै हुने भयो, कठिन। गाइस रिम्ना बजारमा छौँ हामी चाहिँ तिनजना। यहाँ चाहिँ गाडी अलि लामो समय रोक्छ कि क्या हो यार, हिँड्दैन त गाडी। यही गाडी हो गाइस हामी आएको, यो डोल्पा जाने गाडी हो अरे, त्यही भएर चाहिँ हामी यही गाडीमा आएको हौँ। बाँकी अर्को उता पनि गाडी छ, त्यो चाहिँ डोल्पासम्म जाँदैन अरे।
यो कुट्ने चाहिँ म
हेरौँ गाइस कहाँसम्म जान्छ। के चाहिँ केटा, गर्मी कतिको लागिरहेछ?
लास्टै गर्मी छ यार, भित्र झन् लास्टै गर्मी।
लास्टै छ।
गर्मी त धेरै, मलाई पनि एकदमै गर्मी लाग्यो यार गाइस।
तँलाई कतिको लागिरहेछ? मलाई त झन् गाइस बस्ने ठाउँ पनि नभएर एकदम उभिएर बसिरहेको छु यार, एकदम खतम छ यार होइन।
त्यसको लागि के खानुपर्छ कमेन्ट गर्नु।
त्यस्तै हो। हेर्नु सक्नुहुन्छ पुरै कोलियामा पनि सामान मात्रै छ है गाइस, त्यही भएर पनि एकदम गाह्रो भएको छ क्या। हजुर गाइस, हामीलाई चाहिँ फाइनली सिट मिलिसकेको छ, त्यो पनि 2 घन्टापछि। ओ my God, त्यो पनि हामी रुकुमदेखि जाजरकोट पुगेदेखि हामीलाई सिट मिलेको छ गाइस। अब यात्रा ठिक ठिकै हुनेछ। एउटा आशिष चाहिँ यहाँ बसिरहेको छ, म यता छु, त्यो भाइ चाहिँ उता छ। यो गाइज हामी यो खै यो ठाउँको नाम त थाहा छैन गाइज। अहिले करिब 2 बजिसकेको छ। अहिले हामी भर्खर यो ठाउँमा छौँ, तर बवाल ठाउँ छ है गाइज जे भए पनि। हेर्न सक्नुहुन्छ माथितिर, ऊ त्यहाँ माथि कहाँ कता कता बाख्राहरू चर्दैछन्। त्यति जानकारी त छैन गाइज, तर पनि अहिले जाने त धेरै छ अझै पनि। हामी कति छ कति यार, हेरौँ। ल गाइज हेर्न सक्नुहुन्छ हामी फाइनली डोल्पा पुगिसकेका छौँ, त्यो पनि 10 घन्टापछिको यात्रापछि हामी पुगेछौँ होइन। हेर्नु यो दुनै बजार गाइस, अहिले त नाइट छ पुरा। हेरौँ गाइस के कस्तो हुन्छ आजको, केही बास पाइन्छ कि पाइन्न होइन दुनै बजारमा। ल अब होटलमै गएर हेर्छौँ गाइस के के कस्तो छ होइन, सुविधाहरू हजुरलाई देखाउने प्रयास गर्नेछौँ। ल जाऊँ न सँगै कता हो। ल हजुर, ल गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ फाइनली होटलमा आइसकेका छौँ होइन। यहाँ चाहिँ अलिकति गाह्रो रहेछ। खाना के? हेलो गाइस, हेर्न सक्नुहुन्छ हामी चाहिँ फाइनली होटलमा पुगिसकेका छौँ। यहाँ चाहिँ केटाहरू चाहिँ एकदम थाकेर पल्टिसकेका छन् होइन। आशिष के छ, कस्तो लाग्यो आजको यात्रा यार?
आजको यात्रा लास्ट यार, यस्तो भयो नि गाडीमा लास्ट गाह्रो गाह्रो जस्तो भइरहेछ होइन।
ठिक लाग्यो।
हो
केही छैन, ठिक छ, अब पछि दुःखपछि सुख आउँछ होइन, ठिकै छ, अब राम्रो दिनहरू आउँदैछ।
ल ल तँ के भन्न चाहन्छस्? यो त लास्टै थाकेको छु कि जस्तो लाग्छ गाइस, सुत्दाको स्टाइलले कि।
मलाई पनि भस्सै थाकिरहेको छु, म पनि थाकेर चाहिँ सुतेको छु।
It's okay guys, no problem. भोलि हामी चाहिँ हजुरहरूलाई देखाउनेछौँ यहाँ दुनै बजार के कस्तो छ त, के कस्तो बवाल छ ठाउँ होइन, यो देखाउनेछौँ। त्यसपछि हामी यहाँ यो दुनै बजार एक्सप्लोर गरेर हामी चाहिँ जानेछौँ सेफोक्सुन्डोको यात्रामा गाइज। हामीसँग जुड्नुहोला गाइज, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। टिकटकमा फेसबुकमा चारैतिर हाम्रो आइडीहरू छ।
गर्नुहोला गाइस, फलो गर्नुहोला। फलो गरेपछि नै हामीलाई कहाँदेखि कहाँको अपडेट आउँछ भन्ने हजुरलाई सबै दिनदिनैको अपडेट दिनेछौँ गाइस। त्यही भएर हजुरहरूले फलो गरेर हामीलाई राख्नुहोला। ल गाइस, यति भन्दै म बिदा हुन्छु आज। भेटौँला अर्को भोलि अर्को नेक्स्ट भिडियोमा गाइस। के के हुन्छ भोलि नै हुन्छ अब।